संसदका प्रमुख दुई दल सम्मिलित सरकारले बजारमा व्याप्त निराशा चिर्ने र अर्थतन्त्रलाई चलायमान गराउने गरी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने आम अपेक्षा थियो। तर यसपटकको नीति तथा कार्यक्रममा लोकरिझ्याइँ भन्दा कार्यान्वयन गर्न सक्ने कार्यक्रम मात्र समावेश गरिएको अर्थशास्त्रीहरूको टिप्पणी छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले व्यावसायिक वातावरण सिर्जनाका लागि केही कानुन तथा दोहोरोपना रहेका कार्यालयको खारेजी गर्न सुझाएको थियो। यस्तै आन्तरिक उत्पादन अभिवृद्धिदेखि नेपालमा उत्पादित वस्तुको लागत घटाउनेसम्मका सुझाव दिएको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममा आउनु सकारात्मक भएको अर्थशास्त्रीहरूको भनाइ छ।
रामेश्वर खनालको प्रतिवेदन लागू गर्छु भने नै त्यहाँ 477 78वटा बुँदा छन्। यो अर्थतन्त्रलाई को विभिन्न आयामहरूलाई कसरी सुधार गर्न सकिन्छ भने त्यो नै काफी छ। यदि सरकारले रामेश्वर खनालको प्रतिवेदन लागू गर्छ भनेपछि नीति तथा कार्यक्रमै पुग्थ्यो वास्तवमा। तथापि हामीले बेनिफिट अफ डाउट, सरकारले केही प्रतिबद्धता जनाएको छ नीति तथा कार्यक्रममा। अब यसको रेफ्लेक्सन बजेटमा हेर्नुपर्ने हुन्छ।
नीति तथा कार्यक्रममा विभिन्न आयोगका सुझाव कार्यान्वयनदेखि अर्थतन्त्र चलायमान बनाउनका लागि मौद्रिक र वित्त नीतिबीच सामञ्जस्यता गराउने विषय समावेश गरिएको छ। तर बढ्दो बसाइसराई रोक्ने विषयमा मौन छ। बसाइसराईकै कारण पहाडी जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक बनेको छ। यस्तो विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्न सकेको छैन।
अहिले 34वटा जिल्लामा नेगेटिभ ग्रोथ छ पपुलेसनको। त्यो नेगेटिभ पपुलेसन ग्रोथ हुँदा पहाडको खेतहरू बाँझै छ, बारीहरू बाँझै छ। तर हामी एग्रिकल्चर प्रोडक्सनको बेसको कन्ट्री छ हाम्रो, र हाम्रो एग्रिकल्चर प्रोडक्टहरू बाहिरबाट इम्पोर्ट गर्छौँ भनेदेखि त्यो पहाडको त्यो यही क्रमले जाने हो भने त पहाड रित्तिएर जान्छ त भोलि। त्यसलाई त्यहाँ रिभाइभ गर्ने त्यसको स्ट्राटेजी के त, त्यहाँ रिटेन्सन गर्ने त्यसको स्ट्राटेजी के, एग्रिकल्चर प्रोडक्टलाई राख्ने स्ट्राटेजी के, त्यो स्ट्राटेजीको पार्ट चाहिँ यसमा चाहिँ एड्रेस भएको चाहिँ त्यो मैले देखिनँ। किनभने अहिलेको यो विकराल समस्या हो नेपालको एउटा।
आगामी आर्थिक वर्षमा पनि अहिलेकै जस्तै सरकारी आम्दानी सङ्कुचन आउने र वैदेशिक अनुदान तथा सहायता पनि कमजोर हुने आकलन छ। नीति तथा कार्यक्रममा सरकारले योजना आयोगमा प्रविष्ट भएका 18,000 आयोजनामध्ये एक तिहाईमा मात्र बजेट विनियोजन गर्ने सङ्केत दिएको छ। यस्तै सार्वजनिक निर्माणमा वैकल्पिक विकास वित्त मार्फत पूर्वाधार निर्माणदेखि लगानी भइसकेका आयोजनाको स्थगनसम्मका कुरा समेटिएको छ। सङ्कलित राजस्व जति कर्मचारीको तलब भत्ता, दैनिक प्रशासन चलाउन र ऋणको सावा ब्याज तिर्न पनि ठिक्क हुने भएपछि सरकारी फजुल खर्च घटाउन 2075 सालमा डिल्लीराज खनाल नेतृत्वको समितिले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने बताएको छ। सबैभन्दा पेचिलो रहेको बेरोजगारी समस्या सम्बोधन गर्न शिक्षा प्रणालीकै पुनर्संरचनादेखि वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई पुनः एकीकरणसम्मका कार्यक्रम राखिएको छ। तर यो कार्यक्रम कार्यान्वयनको स्पष्ट दृष्टिकोण नीति तथा कार्यक्रममा देखिएको छैन। वर्षेनी भित्रिने 12 खर्बभन्दा बढीको रेमिटेन्सलाई जलविद्युत क्षेत्रमा लगानी गर्ने वातावरण मिलाउनेदेखि घरायसी, कृषि, औद्योगिकदेखि यातायात क्षेत्रमा विद्युतीय उपकरणको प्रवर्धन गर्ने नीति सरकारले लिएको छ। आउँदो बजेटमा विद्युतीय सवारीमा लगाइँदै आएको कर घटाउने सङ्केत पनि नीति तथा कार्यक्रमले गरेको छ। कृषिजन्य वस्तुको उत्पादन लागत घटाउने, अनुदान पारदर्शी बनाउने जस्ता प्रतिबद्धता समेटिएका छन्। यस्तै नेपाल कृषि अनुसन्धान परिषद नाक, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता राज्यका लगानी भएका निकायको पुनर्संरचनाको विषय पनि नीति तथा कार्यक्रममा आएका छन्। अहिले नीति तथा कार्यक्रममा समावेश गरिएका कार्यक्रमलाई आगामी बजेटमा कस्तो व्यवस्था गरिन्छ त्यसले पनि कार्यान्वयनमा भर पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।